जय भोले बाबा, जय सिद्धबाबा, रक्षा गरून्, हामी सबैको कल्याण होस्। फेरि पनि 2082 सालको महाशिवरात्रि पावन अवसरमा सिद्धबाबा भोले बाबाको दर्शनमा आइपुगेका छौँ। दर्शकवृन्दहरू, हामी सबैको रक्षा गरून् सिद्धबाबा भोले बाबाले, हामी सबै नेपालीको रक्षा गरून्। स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई रक्षा गरून्। दर्शन गर्ने क्रममा लाइनमा बस्नु पर्दो रहेछ दर्शकवृन्दहरू। अब म पनि लाइनमा जाने तर्खर गर्दैछु। पोहोर साल भने बाटोमा 2-3 लाइन लागेर सिद्ध बाबाको दर्शन गरिएको थियो, अहिले भने त्यस्तो रहेनछ दर्शकवृन्दहरू। अहिले भने हामी सुरुङभित्र लामबद्ध भएर बसिरहेका छौँ दर्शनको लागि। यसरी सिद्धबाबा दर्शन गरी शान्तिको प्रतीक सेतो परेवा जोडी उडाइयो। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। दर्शकवृन्दहरू, यसरी सिद्धबाबा दर्शनको लागि सयौँको सङ्ख्यामा सुरुङभित्र लामबद्ध भएर लाइनमा बसिरहेका छौँ दर्शकवृन्दहरू। पोहोर साल भने बाहिर बाटोमै 3-4 लाइन 100-150 मिटरको लामो लक्सर भएर सिद्धबाबा दर्शन गरिएको थियो भने अहिले त सुरुङ निर्माण पछि खाली भएको कारणले कार्पेट बिछाएर श्रद्धालु भक्तजनलाई व्यवस्थित तरिकाले दर्शन गराइएको रहेछ। रूपन्देही जिल्लाको सुन्दर बुटोल बजार रमणीय स्थल, त्यसैको सिरानीमा रहेको सिद्धबाबा मन्दिर र हजुरहरूले अहिले देखिराख्नु भएको यो पाल्पा जिल्लामा पर्ने सिद्धबाबा मन्दिर दुलै झैँ चिटिक्क सिँगारिएको छ। यो सिद्धबाबा मन्दिर पाल्पा जिल्लाको अन्तिम भागमा रहेको सिद्धबाबा मन्दिर हो भने अर्को चाहिँ रूपन्देही जिल्लाको सुन्दर बुटोल बजारको सिरानीमै रहेको सिद्धबाबा मन्दिर छ। त्यसमध्ये अहिले हामी पाल्पा जिल्लाको अन्तिम भाग सिद्धबाबा धाममा छौँ। हेर्नुहोस्, धपधप्ती बोलेको देख्न सकिन्छ सिद्धबाबा धाम मन्दिर यसरी सिँगारिएको छ। पोहोर साल भने लामबद्ध भएर बाटोमा लाइन लागेर बस्नु पर्थ्यो। हेर्नुहोस् त, दुलै सिँगारी चाहिँ सिँगारिएको छ सिद्धबाबा मन्दिरलाई यसरी। अहिले भने यो सुरुङ मार्ग निर्माण भएदेखि यहाँ खाली भएको अवस्थामा सुरुङ मार्गभित्र 10-12वटा लाइन बनाएर लामबद्ध गरी व्यवस्थित तरिकाले राखिएको रहेछ, दर्शन गर्न लगाइएको रहेछ। साह्रै खुसी लाग्यो। अहिले भने यो सुरुङ खाली भएको कारणले गर्दा सिद्धबाबा दर्शन गर्न आउनुभएका हजारौँ दर्शालु भक्तजनहरूलाई सिद्धबाबा मन्दिर व्यवस्थापन समिति र सुरक्षाकर्मीको सहायतामा र विभिन्न सङ्घ संस्था क्लबहरूका स्वयंसेवक साथीहरूले, भाइ बहिनीहरूले लामबद्ध गरी सुरक्षित साथ यसरी व्यवस्थित तरिकाले सिद्धबाबा मन्दिरको दर्शन गराउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, बाहिर पनि उति नै दर्शालु भक्तजनहरूको घुइँचो छ। यता गुरुहरूले, वाद्यवादकहरूले मन्दिरमा भजन कीर्तन गाउने तर्खर गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, को कोले यो भिडियो कहाँदेखि हेर्नुभयो कमेन्ट गर्न नछुटाउनुहोला र को कोले यो भिडियोमा आफूलाई देख्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने पूर्ण विश्वासमा छु। यो महान पावन शिवरात्रिमा भक्तजनहरूको हर्षोल्लासका साथ उल्लेखनीय उपस्थित भएको देख्न सकिन्छ दर्शकवृन्दहरू।
जय शम्भु, जय भोले बाबा, रक्षा गर हामी सबैलाई।
आमा तिम्रै पार्वती बाबा शम्भु भोला, आमा तिम्रो पार्वती बाबा शम्भु भोला, पहिलो पूजा गर्छौँ हामी दर्शन दिनु होला। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। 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 अरे सबै मिली भगवानको गरौँ भजना। अरे सबै मिली
सिद्धबाबा नजिकै जोडिएको चिडिया खोला सफा र सुन्दर रमणीय देख्न सकिन्छ। मन्दिरसँगै जोडिएको चिडिया खोलाको माथि शिरदेखि झरेको झरना सिद्धबाबा मन्दिरमा आउने भक्तजनले पवित्र जलको रूपमा प्रयोग गरेको देख्न सकिन्छ।
सिद्ध बाबाको, सदाशिव भगवानको, शिवरात्रि महापर्वको। ल है भक्तहरू लाइनमा यसो अलिअलि नाच्नु होला है, जहाँ बस्नु भएको छ त्यहीँ नाच्नु होला, त्यहीँ भजन गाउनु होला। अरे शिव भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। शिव भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। शिव भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो।
दर्शकवृन्दहरू, लाइन अगाडि बढिरहेको देख्न सकिन्छ। यसरी मन्दिरको मूल गेटमा जाने लाइन अगाडि बढिरहेको छ। धेरै लामो समयको पर्खाइपछि एक घन्टा जतिको लामबद्ध भएर उभिरहेर अहिले अगाडि बढिरहेको छ, लाइन सरिरहेको छ। अब केही छिनपछि दर्शन गर्ने क्रममा छौँ हामी बुढाबुढी। बुढीले पूजाका सामग्रीहरू निकाल्दैछिन् थालीमा। दर्शकवृन्दहरू, यसरी अगाडि बढिरहेको छ। सिद्धबाबा भोले बाबाको दर्शनमा लामबद्ध भएर अगाडि बढिरहेका छौँ। दर्शकवृन्दहरू, यो शिवरात्रिमा जहिले पनि हजारौँको सङ्ख्यामा दर्शालु भक्तजनहरूको भिड हुने गर्दछ जहिले पनि। दर्शकवृन्दहरू, यता साइडतिर चिडिया खोला छ। चिडिया खोलाको माथि शिरदेखि पानीको मुहान झरना पवित्र जल आइरहेको देख्न सकिन्छ। अब मूल गेटमा पुग्न पुग्न थालियो। दर्शकवृन्दहरू, यतापट्टि उति नै दर्शालु भक्तजनको घुइँचो छ सुरुङतिर र बाहिर बाटोतिर पनि उत्तिकै श्रद्धालु भक्तजनको घुइँचो देख्न सकिन्छ। दर्शकवृन्दहरू, गेटैमा पुग्न पुग्न लागि छ यसरी र गेटमा व्यवस्थित तरिकाले सुरक्षाकर्मीको सहायताले श्रद्धालु भक्तजनहरूलाई पालै पालो गरी पठाइराख्नु भएको देख्न सकिन्छ। हामी पनि धेरै लामो समयको प्रतीक्षापछि मन्दिरको सिँढी नजिकै खुड्किला चढ्न थालिरहेका छौँ। दर्शकवृन्दहरू, अझै पनि बाहिरपट्टि श्रद्धालु भक्तजनको उति नै घुइँचो देख्न सकिन्छ हजारौँको सङ्ख्यामा। दर्शकवृन्दहरू, सिँढी चढ्ने खुड्किलाहरूमा सप्तरङ्गी लाइट लगाइएको रहेछ, सुन्दर देख्न सकिन्छ भित्रपट्टि। र पालै पालो गरी श्रद्धालु भक्तजनहरू सिद्धबाबा दर्शनको लागि पूजा सामग्री, थाली, फुल अक्षताहरू लिएर सिँढी उक्लिरहेको देख्न सकिन्छ। मुख्य पूजा गर्ने मन्दिरमा फोटो खिच्न र भिडियो खिच्न मनाइ गरिएको रहेछ। मेरो पनि एक जोडी परेवा भाकल थियो, पूजा गरी मनोकाङ्क्षा पुरा होस् भनी उडाइदिएँ। ओम सिद्ध बाबा, भोले बाबा, मेरो मनको इच्छा पुरा गरिदेऊ। आइसाल पनि यसै गरी भोले बाबाको दर्शन गर्न पाइयोस् भनी। माथि सिँढी चढ्दै जाँदा माथि टिकटक बनाउने र फोटा खिच्नेको घुइँचो लागेको रहेछ। हामी पनि फोटा खिच्ने र टिकटक बनाउने तर्ख गरिरह्यौँ बुढाबुढी, र फोटा खिच्यौँ, टिकटकहरू बनायौँ। यसरी स्वच्छ पवित्र मनले भगवान शिवको दर्शन गरियो।
ए सँगसँगै साटुम्ला दुःख र सुख।
दर्शकवृन्दहरू, सिद्ध बाबाको भिडियो बनाउँदै गर्दा सिद्धबाबा मन्दिर कहिले स्थापना भएको होला, कहिलेदेखि सुरु भएको होला भनी मेरो मनमा कौतूहल जाग्यो। हजुरहरूलाई पनि यस्तै कुराहरू जागेको होला, यी कुराले सताइरहेको होला। दर्शकवृन्दहरू, पहिल्यैदेखि भरतहिरी राजा विक्रमादित्यका जेठा दाजु थिए अरे। उनी विक्रम सम्वतको सुरुवात गर्ने मानिन्छन्। त्यस बेलादेखि पूजाआजाको शुभारम्भ भएको मानिन्छ रे। राजा भरतहिरीले तपस्या स्थल खोज्ने क्रममा यसै सिद्धबाबा पवित्र स्थललाई रोजी कठोर तपस्या गरी आफ्नो मनोकाङ्क्षा मनोकामना पुरा भएपछि त्यसै स्थानमा सिद्धबाबा मन्दिरको स्थापना भएको विश्वास गरिन्छ रे। दर्शकवृन्दहरू, यसरी स्थापना भएको रहेछ। लेखहरू पढ्दा हजुरहरूले पनि सिद्ध बाबाको बारेमा विभिन्न लेखहरू खोजी पढ्नुहोला। दर्शकवृन्दहरू, यसरी स्थापना भएको रहेछ। जय शङ्कर, जय भोले बाबा, जय सिद्ध बाबाले हामी सबैको रक्षा गरून्। यसै गरी सधैँभरि सिद्ध बाबाको दर्शन गर्न पाइयोस्। हजुरहरू पनि आउन चाहनुहुन्छ भने रूपन्देही जिल्लाको बुटोल बजारदेखि करिब 1 किलोमिटर रूपन्देही जिल्लामै पर्ने सिद्ध बाबामा पुग्न सक्नुहुन्छ भने दोस्रो सिद्धबाबा भने पाल्पा जिल्लामा पर्दछ। बुटोल बजारदेखि करिब 2 किलोमिटरमा पर्दछ। दर्शकवृन्दहरू, ओम सिद्धबाबा सबैको मनोकाङ्क्षा पुरा होस्। धन्यवाद।